अनि गरिरहेको बेला एक्लै हुँदाखेरि चाहिँ अलिकति टाइम टाइममा झसङ्ग हुने के, सास फेरिरहेछ कि जस्तो होइन।
उम्,
अनि अब ट्याटु गरिरहेको बेलामा फेरि उताबाट हल्लिरहेछ जस्तो लाग्ने, कोही बेला आया भने जस्तो लाग्ने होइन, त्यस्तो त्यस्तो भइरहेको थियो कि।
ए।
अनि मेरो मम्मीले र मैले चाहिँ, मैले पठाउ बोलाएँ अगाडि, मम्मीले र मैले यसरी बोकेर लगेको थिएँ, लास जस्तै देखिने होइन। अनि ड्राइभर गुरुजी चाहिँ फेरि तर्सिने के, अनि लिनु नमान्ने, भित्र त्यो हाल्नै नमान्ने, त्यस्तो भइरहेको थियो। जस यो चाहिँ खासमा ट्याटु चाहिँ अब नहानेको मान्छेले हान्नै पर्छ भन्ने त्यस्तो कन्सेप्ट होइन, तर ट्याटु अलरेडी भएको छ। अनि यो अब हिस्ट्री पहिल्यैदेखि आएको परम्परागत नै हो नि त थारू समुदाय र नेवारी समुदायमा। हाम्रो अब यो सोसियल मिडियाबाट चाहिँ अस्तितिर फेसबुकहरूमा भनौँ न, एकजना सरले हाल्नु भएको रहेछ। अनि उहाँकोमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, यत्तिकै देख्यो बडी देख्यो अनि सबैजना बोलिरहेको थियो। अब अनि हेर्दाखेरि चाहिँ ट्याटुको प्रमोसन गरेको होइन, त्यस्तो त्यस्तो खालको नेगेटिभ तरिकाले गएछ कोही कोहीलाई चाहिँ।
हजुर।
सबैले अब बुझ्ने आफ्नो तरिका हुन्छ नि त। नमस्ते, मेरो नाम टासी सलका शेर्पा, यता नारायणटार महाकालबारीमा बस्छु, गाउँ चाहिँ सिन्धुपाल्चोक ओख्रेनी।
हजुर।
हजुर
यो यसको बारेमा थोरै भनिदिनु न। यो तपाईँले जुन शव देखाउनु भएको छ होइन, अनि यहाँ अगाडि धन सम्पत्तिहरू पैसाहरू पनि राखिराख्नु भएको छ, जग्गा घरहरूको त्यो लाल पूर्जाहरू समथिङ के पनि राखिरहनु भएको छ होइन।
हजुर।
यो तपाईँले खासमा म्यासेज दिन खोज्नु भएको के हो?
यो चाहिँ पहिला सुरु यो आर्टवर्कलाई चाहिँ इन्स्टलेसन फर्ममा गरेको छु। सो यो इन्स्टलेसन आर्ट भयो।
हजुर।
अनि यसमा चाहिँ कन्सेप्ट पनि छ। अनि यो आर्टवर्कको चाहिँ टाइटल चाहिँ के हो भन्दाखेरि मरिलानु के छ र क्वेसन मार्क छ।
मरिलानु के छ।
अनि यो आर्टवर्क हेरेर चाहिँ मान्छेको अब दिमागमा एउटा क्वेसन आओस्, मरिलानु के छ र साँच्चीकै होइन, नाङ्गो शरीर आएको नाङ्गो शरीर नै जाने हो, हामीले यो धन सम्पत्तिहरू केही पनि लानु सक्दैनौँ भन्ने चाहिँ एउटा आउँछ। अनि हल्का एउटा हम्बलनेस आउँछ कि भन्ने हिसाबले चाहिँ गरेको हो।
हजुर, झट्ट हेर्दाखेरि चाहिँ साँच्चीकै हो सपनै हो कि यस्तो देखिन्छ होइन।
हजुर।
यो केबाट बनेको हो खासमा, कति मेहनत गर्नुभयो तपाईँले, थोरै भनिदिनुहोस् न।
यो चाहिँ अब सिलिकन मेटेरियल भयो। अनि लाइभ कास्ट नै गरेको, एकजना भाइ मोडललाई मैले कन्भिन्स गरेर अनि उहाँको शरीरमा चाहिँ एउटा रबरको मोल्ड लिक्विड फर्ममा आउँछ अगाडि, अनि त्यसलाई नै सेट गरेर चाहिँ मोल्ड बनाएर अनि त्यसमा सिलिकन लिक्विड हालेर अनि यो निकाल्ने हुन्छ कि यसको प्रोसेस चाहिँ।
ए।
सो यो सिलिकनको बडी भयो, यो स्किन जस्तो जस्तै नै हुन्छ, लचकदार नै हुन्छ।
हजुर।
अनि यसमा चाहिँ रियल ट्याटु नै गरेको यो मैले।
ए ए ए।
अनि अब यो टाइम चाहिँ कति लाग्यो भन्दाखेरि त्यही 25 दिन त्यस्तो भित्रमा कम्प्लिट गरिदिएँ मैले यो ओभरअल नै।
25 दिन लगाएर।
हजुर।
यो बनाइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो, के सोचेर बनाउनु भएको थियो, अनि यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई?
कन्सेप्ट चाहिँ अब पहिला सुरु त अब यो हाम्रो जीवनमै अब हाम्रो जस्तै हाम्रो सोच दिमागमा हुन्छ नि त, कहिले अब शान्त स्वभावको हुन्छ, कहिले चाहिँ रिसालु घमण्डी होइन, त्यो चाहिँ सबैमा हुन्छ नि त। अनि ममा पनि भइरहेको थियो त्यो। अनि त्यो रिस उठेको बेलामा होइन, त्यस्तो बेलामा चाहिँ आफ्नै दिमागलाई अलिकति टेन्सन हुने नि त, तर त्यो त आफूले कन्ट्रोल गर्नु सक्ने कुरा हो नि त, अरूको एक्सनले म किन रिसाउने होइन। अनि त्यो त्यति मात्रै बुझ्नुपर्ने कुरा रहेछ क्या। अनि आफूसँग अब हामीले यो धन सम्पत्तिहरूको अनि अब यो एचिभमेन्टहरूको त्यस्तोहरूको लागि मात्रै बेसी फोकस गरेर त्यो अब आफ्नो जीवनमै हानि हुने गरेर अघि बढ्नुभन्दा पनि कोही बेला चाहिँ अलिकति धैर्य भएर ए हामी आखिरमा लाने त केही होइन होइन, आफू जे होस् खुसी भएर चाहिँ बाँच्नु पऱ्यो, खुसियाली तरिकाले नै काम गर्नु पऱ्यो। गर्दाखेरि पनि अब जीवनमा अब पैसा त कमाउनु पर्छ होइन, किनकि अब खानालाई बस्नलाई त चाहिन्छ, तर त्यो भने मतलब अब चोरेर खाने, लुटेर ठगेर त्यस्तो त भएन नि त होइन। कमाउनु पर्छ भन्दैमा सही तरिकाले बरु कम कमाउने, ठिक्क कमाउने, त्यो गर्दा हुन्छ।
त्योभन्दा पनि कुनै एउटा घटनाबाट तपाईँ इन्सपायर हुनुभयो कि होइन? जस्तो हुन्छ नि त मान्छेको जीवनमा धेरै प्रकारको घटनाहरू घटिरहेको हुन्छ, त्यही कारणले त्यो कुनै एउटा कुनै इभेन्टहरू थियो होला, त्यसलाई देखेर तपाईँलाई त्यस्तो फिल भयो कि मैले चाहिँ यस्तो बनाउनु पर्छ भन्ने थियो कि आफ्नै सोच हो?
हजुर हजुर। जे होस् मैले यो पहिल्यैदेखि केही नयाँ खतरै एउटा गरौँ भन्ने चाहिँ हुन्थ्यो दिमागमा।
ए हजुर।
अनि कलेजमा चाहिँ हाम्रो एकजना मैले भन्नै पर्ने हुन्छ, भुवन थापा सर हुनुहुन्छ, उहाँले स्कल्पचर नै सिकाउनुहुन्छ है।
ए हजुर।
उहाँले भन्नुभएको थियो एकचोटि, के अरे यस्तो काम गर्नुपर्छ कि तिम्रो नाम हरेक पत्रिकामा आओस् होइन, एकदम युनिक होस्, वर्षौँ वर्षौँसम्म मान्छेहरूको दिमागमा होस्, आर्टवर्क भन्ने बित्तिकै यो टासीको आर्टवर्क भनेर चाहिँ दिमागमा होस्, त्यस्तो भन्नुहुन्थ्यो कि। अनि त्यो चिजहरू चाहिँ मेरो दिमागमा बसिरहेको हुन्थ्यो, किनकि कलाकारहरू थुप्रै छ, आर्टहरू पनि धेरै आउँछ नि त।
अनि तर अब दिमागमा बस्ने खालको कला चाहिँ कस्तो हुन्छ त, अनि आफूले पनि अब प्र्याक्टिस गर्दै गरिरहेको थिएँ। अनि यो सिलिकन मिडियममा मैले प्र्याक्टिस गरिरहेको थिएँ, अनि यसमा एक्सप्लोर गरेर यो निकालेको।
यो बनाइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
यो बनाउँदाखेरि चाहिँ अब मैले यो स्टुडियोमा लगेर गराएको थिएँ कि, यो अगाडि घरमा बनाएँ होइन डमी यो मोडल चाहिँ, अनि स्टुडियोमा लगेँ अनि ट्याटु गरिरहेको थिएँ।
केही बताइदिनुहोस् न। हजुर।
ट्याटु गर्दाखेरि मलाई एक हप्ता जति लाग्यो होला। अनि त्यो बेलामा चाहिँ अब ट्याटु गरिरहेको हुन्छु बेलुका,
टिममै हुनुहुन्थ्यो कि बाइकले हुनुहुन्थ्यो के थियो?
म एक्लै नै हुन्थेँ।
एक्लै।
हजुर, कोही बेला चाहिँ अब त्यहाँ अब अरू स्टाफहरू हुन्थ्यो, अनि गरिरहेको बेला एक्लै हुँदाखेरि चाहिँ अलिकति टाइम टाइममा झसङ्ग हुने के, सास फेरिरहेछ कि जस्तो होइन। अनि अब ट्याटु गरिरहेको बेलामा फेरि उताबाट हल्लिरहेछ जस्तो लाग्ने, कोही बेला आया भने जस्तो लाग्ने होइन, त्यस्तो त्यस्तो भइरहेको थियो कि। अनि यो अब आर्टवर्क मैले घरदेखि स्टुडियोमा लाँदाखेरि पनि त्यो पुरै कालो कपडामा प्याक गरेर लगेको थिएँ कि यसरी बोकेर।
ए
अनि मेरो मम्मीले र मैले चाहिँ, मैले पठाउ बोलाएँ अगाडि, अनि मम्मीले र मैले यसरी बोकेर लगेको थिएँ, लास जस्तै देखिने होइन। अनि ड्राइभर गुरुजी चाहिँ फेरि तर्सिने के, अनि लिनु नमान्ने, भित्र त्यो हाल्नै नमान्ने, त्यस्तो भइरहेको थियो जस।
हजुर। यो तपाईँले फर्स्ट प्राइज पनि जित्नुभयो होइन, अहिले चाहिँ कस्तो महसुस भइरहेको छ तपाईँलाई?
हजुर, प्राइज पाएर जस
कति वर्षदेखि तपाईँले यो बनाउन थाल्नुभएको थियो?
यो गरेको त मैले त्यही 2022देखि नै हो यो सिलिकनको मेटेरियलमा चाहिँ।
22देखि।
हजुर, 2024।
अहिले तपाईँ प्रथम पनि हुनुभएको छ होइन, थोरै तपाईँको सङ्घर्षको कुराहरू त्यो गर्नु बेलामा त पक्कै पनि सजिलो त थिएन होला, स्टार्टिङ पोइन्ट त पक्कै पनि गाह्रो हुन्छ होइन, थोरै सङ्घर्षको पोइन्ट अनि अहिले तपाईँले प्रथम भइरहँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ बताइदिनुहोस् न।
हजुर हजुर। सङ्घर्षको बेलामा चाहिँ अब मेन त आफूलाई अब मनपर्ने काम भएपछि त्यो सङ्घर्ष जस्तो चाहिँ नलाग्ने रहेछ।
तर पनि सोर्सहरू जुटाउन पर्यो होइन, फ्यामिली सपोर्ट पनि चाहियो।
हजुर हजुर। त्यही कलेजमा जाँदाखेरि चाहिँ अब मसँग सेल्फ डिपेन्डेन्ट नै थिएँ म होइन, फुल्ली इन्डिपेन्डेन्ट त होइन तर सेल्फ डिपेन्डेन्ट थिएँ। ट्याटु गरेर आउँथ्यो पैसा अलिअलि, अनि त्यसबाटै एडमिसन गरेर पढायो क्या। अनि कोही कोही बेला चाहिँ अब त्यो बाइकमा पेट्रोल हाल्नुलाई हुँदैन थियो पैसा, अनि खाने कि पेट्रोल हाल्ने क्या अब। अनि घरदेखि अब उता कलेजसम्म जानु पर्थ्यो होइन, कोही बेला भोकै नै हुन्थ्यो।
अहिले चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ त?
अहिले अब ठिकै छ, अलिकति एउटा अलिक इमोसनल नै उयो हुन्छ मेरो चाहिँ होइन, अब यो मन चाहिँ अलिक इमोसनल नै रहेछ भनौँ न होइन, त्यो बोलिराख्दाखेरि चाहिँ। तर त्यस्तो अब सकेसम्म चाहिँ मनलाई स्थिर नै राख्न कोसिस गर्छु। त्यो पुरस्कार पाए पनि अब पायो भयो सक्यो क्या, अब what next होइन, पछिको लागि के गर्ने।
हजुर।
धेरैजनाले आशा राख्नु भएको छ, अब अहिले यस्तो गऱ्यो धेरैलाई मन पर्यो, अब अर्को पालि।
धेरैजनाले अफर पनि गर्नुभएको होला तपाईँलाई कामको लागि होइन।
हजुर हजुर।
तपाईँको बाल्यकाल थोरै बताइदिनु, थोरै तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा होइन, अहिले तपाईँले यस्तो खतरा टाइपको आर्टहरू बनाउन थाल्नुभएको छ, बाल्यकालमा चाहिँ तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
बाल्यकालमा अलिक चकचके, अलिक कमेडी कमेडी त्यस्तै थियो। अनि बिचबिचतिर चाहिँ अलिक झगडा सगडा गर्ने, अनि त्यहीहरू हुन्थ्यो, लडाइँ झगडा। अनि अब त्यो अलिक रिस बेसी भएपछि अलिक झगडा गरेपछि चाहिँ शान हुने है। अनि अरू साथीभाइहरूले पनि त्यस्तै बेला चाहिँ फेरि त्यो वाह वाह गर्ने के, अनि झन् त्यसले गर्दा झन् मोटिभेट भए जस्तो हुने, झन् झगडामा लाग्यो त्यस्तो त्यस्तो हुने। अनि पछि बुझ्दै गएपछि चाहिँ अब त्यो अगाडि बेला चाहिँ रिसलाई चाहिँ आफ्नो पावर ठान्थेँ क्या मैले, अनि बेला बेलामा झगडा गरिराख्नुपर्छ मान्छेमा चिनिनु त्यस्तो हुन्थ्यो। अहिले चाहिँ पछि बुझ्दै आयो त्यो चाहिँ विकनेस रहेछ कि खासमा। अनि त्यसपछि अब म खासमा के को लागि चाहिँ बनायो हो त जस्तो टाइम टाइममा आउने दिमागमा। अनि आर्ट फिल्डमा लागिसकेपछि त यही हो, आर्ट नै हो मेरो फिल्ड चाहिँ, यसमै गर्नुपर्छ जे गर्नुपर्छ भनेर। अनि अहिले चाहिँ त्यो अब झगडाबाट अहिले नाम कमाउनु चाहिँ आर्टकै थ्रुबाटै हो। अब
अहिले तपाईँ ठ्याक्कै कति वर्ष पुग्नुभयो?
अहिले म 28 पुगेँ।
28 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँको नेक्स्ट प्लान चाहिँ के छ अब?
अब नेक्स्ट प्लान मैले प्लान चाहिँ मलाई फेरि भन्नै मन लाग्दैन खासमा चाहिँ।
कसरी अगाडि बढ्नुहुन्छ? होइन, हुन्छ, सेयर गर्न मिलेसम्म।
हजुर हजुर। प्लान त्यस्तो उयो त छैन। अहिले मैले स्टुडियो चलाइरहेको छु, कुबेर ट्याटुइङ यता बौद्ध टुसालमा छ, त्यही चलाइरहेको छु। मेन अब सोर्स चाहिँ त्यही नै हो मेरो इन्कम सोर्स, त्यसलाई राम्रोसँग चलाउँछु। अनि साइड साइडमा जे होस् मैले अब यो गरिसकेँ, अर्को नेक्स्ट पनि प्रोजेक्टको लागि चाहिँ सोच्दैछु मैले, जे होस्, किनकि अब यो अहिले यस्तो एउटा सक्सेस भनौँ न, अडियन्सहरूले मन पराइदिनु भएको छ, अनि योभन्दा अझै राम्रो कसरी गर्नु सक्छु त नयाँ प्रोजेक्टमा भनेर चाहिँ सोच्दैछु अहिले।
हजुर, तपाईँलाई भन्न मन लागेको केही छ? मैले चाहिँ यो चाहिँ भन्न पाए हुन्थ्यो, यो कुरा चाहिँ म सेयर गर्न पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो छ भने गरिदिनुहोस् न।
हाम्रो अब यो सोसियल मिडियाबाट चाहिँ अस्तितिर फेसबुकहरूमा भनौँ न, एकजना सरले हाल्नु भएको रहेछ, अनि उहाँकोमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, यत्तिकै देख्यो बडी देख्यो अनि सबैजना बोलिरहेको थियो अब, अनि हेर्दाखेरि चाहिँ ट्याटुको प्रमोसन गरेको होइन, त्यस्तो त्यस्तो खालको नेगेटिभ तरिकाले गएछ कोही कोहीलाई चाहिँ, सबैले अब बुझ्ने आफ्नो तरिका हुन्छ नि त।
हजुर।
अनि यो चाहिँ खासमा ट्याटु चाहिँ अब नहानेको मान्छेले हान्नै पर्छ भन्ने त्यस्तो कन्सेप्ट होइन, तर ट्याटु अलरेडी भएको छ अनि यो अब हिस्ट्री पहिल्यैदेखि आएको परम्परागत नै हो नि त थारू समुदाय र नेवारी समुदायमा, अनि ट्याटु नै जान्छ हजुर, त्यो हजुर एउटा मान्यता छ।
मरेर जाँदाखेरि पनि ट्याटु चाहिँ जान्छ, हामीसँग जान्छ, बडी जाँदैन भन्ने एउटा मान्यता छ।
अनि त्यही चिजलाई पनि इन्भल्भ गरेर चाहिँ राखिदिएको हो। त्यही हो यो ट्याटुको बारेमा चाहिँ। ओभरअल हेर्नु पर्दाखेरि चाहिँ यो युनिभर्सल्ली सबैले रिलेट गर्ने खालको काम गरेँ हो मैले। अनि मेन भनेको धर्म कर्म गरौँ, रिस राग घमण्ड होइन, डाहा लोभ नगरौँ, जसले आफूलाई पनि हानि गर्छ दिमागमा, अरूलाई पनि हानि पुऱ्याउँछ, त्यो चिजहरू नगरौँ, बाँचुन्जेलसम्म अब एप्रिसिएट गरौँ एकअर्काको कामलाई होइन। अनि त्यसरी चाहिँ आफ्नो मन पनि पिस हुन्छ, अरूलाई पनि पिस बाँड्न सक्छ भन्ने त्यही हो।
हस्, thank you.